अब म इन्जिनियर राम्रो भएपछि खन्ने झन् ह्यान्डसम ह्यान्डसम सब।
लु त झन्डा। सरिता र हाम्रो साइली भाउजू त खतरा रहेछ त।
पहिला चौडा ठुल्ठुलो भएको कारणले गर्दाखेरि अलिकति खन्नु चाहिँ टाइम लाग्छ हामीलाई।
होइन, अब पक्कै पनि होइन, अब कामको थालनी गरेपछि हजुरको भने, किनभने होइन यति इन्जिनियर र यति राम्रो क्युट ब्युटिफुल हुनुहुन्छ होइन। अनि गुड मर्निङ यार सबैजनालाई, आज चाहिँ म नयाँ भ्लग लिएर आइसकेको छु। धेरै दिन भयो हामीले चाहिँ भ्लग नबनाएको होइन, अनि अब त्यस्तै बिजी थियो होइन, बुद्ध जयन्ती के भन्यो के भन्यो बिजी भएको कारणले गर्दा कुनै पनि भ्लग चाहिँ मेरो निस्केको थिएन। तर आज चाहिँ सँग सम्बन्धित रहेको छ भनेर चाहिँ हाम्रो ब्युटिफुल ब्युटिफुल हाम्रो फुपू छ्यामा दिदीहरू हुनुहुन्छ होइन, उहाँले भन्नुहुन्छ हामी कहाँ जाँदैछौँ किन जाँदैछौँ भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुहुन्छ है। त म उहाँहरूलाई चाहिँ अब ब्युटिफुल हाम्रो फुपू र छ्यामा दिदीलाई देखाउँदैछु। ब्युटिफुल हाम्रो प्यारी दिदी, हेलो।
हेलो,
सानो कुरामा सबै त्यो भिडियोमा
हजुर आज कता के को कहाँको सवारी?
आज हामी ऊ माथि स्तूपामा त्यहाँ यसो लुन्दर झन्डा भनौँ होइन राख्ने अरे, यसो फलामको पोल राख्ने अरे।
हजुर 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 हजुर।
त्यसको लागि हामी चाहिँ यसो श्रमदानको लागि जाँदैछौँ। यसो खाजा चिसो लिएर यहाँ चिसो चिसो पनि छ है,
चिया
जेस
यहाँ देखाइदिइहालौँ चिसो पनि बिस्कुट।
चिया पनि छ, बिस्कुट पनि छ।
जेस स्यालुट छ हजुरहरूलाई त, गुम्बा लाइनको हाम्रो दिदीबहिनी समूहलाई स्यालुट छ होइन।
चम्ची प्लेट पनि छ।
म अर्कोमा हाम्रो छ्यामातिर जाँदैछु। डल्लो छ्यामा, हेलो।
यहाँ म त थकाल लाएर बसिरहेको छु, माथि ठाउँमा जाउँ भनेर बाटो लागेको, अब बसिरहेको छौँ थकाइ लागेर।
हजुर
अब सबैजना भएर यसो सँगै राख्नुपर्छ,
सहयोग, आफ्नो गाउँ आफै बनाऊ होइन त, हो भने कति राम्रो है।
आफ्नो ठाउँ आफै बनाउनुपर्छ नि त।
ल गुड।
ल गुड गुड।
ल अब चाहिँ म हाम्रो बबिता बेबी छ्यामा, हेलो हेलो छ्यामा, कस्तो तपाईँ त क्युट हुनुहुन्छ के, बेबी टाइप।
क्युट छ Baby type.
अनि हजुरले आज के लिएर जाँदै हुनुहुन्छ यहाँनिर, कसको लागि?
म चिया लिएर जाँदैछु अब भाइहरूको लागि होइन, स्तूपामा अब गर्दैछ भाइहरूले, अनि उहाँहरूको लागि यो चिया यसो तातो चिया, चिसो ठाउँमा तातो चिया लिएर जाँदैछु।
जे श्रमदान। हजुर हजुर, ओके। ल स्यालुट छ है हाम्रो छ्यामालाई, बेबी बबिता छ्यामालाई होइन। त्यसपछि अब हाम्रो गुम्बा लाइनको होइन एकदमै प्यारी हरेक कुरामा सहभागिता जनाउनु हुने होइन हाम्रो आमा सङ्घको अध्यक्ष हाम्रो फुपू, नमस्ते।
नमस्ते।
अनि फुपू, अनि आज चाहिँ हामी चाहिँ श्रमदानको लागि होइन सबैजना हामी दिदीबहिनीहरू मिलेर सहयोग गर्नको लागि जाँदैछौँ होइन।
हजुर, जाँदैछौँ।
अनि यसको लागि चाहिँ कसलाई यसो धन्यवाद विशेष दिन चाहनुहुन्छ?
यसको लागि त हाम्रो युथ क्लबको भाइहरूलाई नै धन्यवाद दिन चाहन्छु सबभन्दा त सर्वप्रथम त।
हजुर
अनि हामी चाहिँ उहाँहरूलाई तिर्खा पनि लागेको होला, फेरि चिसो पनि भएको होला भनेर चिया चिसो साथै लिएर जाँदैछौँ हामी। माथि स्तूपामा चाहिँ लुदर लगाउनुको लागि चाहिँ बाँस लगाउँदाखेरि वर्षैपछि फेर्नुपर्ने भएकोले गर्दाखेरि अनि अहिले चाहिँ रडको लगाउने भनेर चाहिँ अनि उहाँहरू लागिराख्नु भएको छ। हामी जाँदैछौँ चियापान लिएर।
जेस हाम्रो पाखरीबासको पाखरीबासवासीको दिदीबहिनी, आमा आमा, छोरी, बुहारी सबैजना यसरी ग्रुप मिलेर हिँड्दा चाहिँ एकदमै रमाइलो लाग्छ होइन फु?
एकदम रमाइलो लाग्छ।
हामी चाहिँ यहाँनिर थकाइ मारेर बसिरहेको छौँ भने माथि मेरो आदर्श चोकको मेरो दिदीबहिनीहरू चाहिँ आउँदै हुनुहुन्छ। कसले के के चाम्रे पकाएर ल्याउँदै हुनुहुन्छ होइन, कसैले फेरि कसैले चाहिँ गुन्द्रुकको अचार भन्ने पनि सुनेको छु होइन। अनि त्यसपछि अर्को चाहिँ यता तल हाम्रो गुम्बादेखि अलिकति मुख्य गाउँको टोलीहरूले फेरि आमामा आलु दम अरे हाम्रो दाजुभाइहरूको लागि आलु दम दिदीबहिनीहरूको लागि बनाएर होइन, अब कसैले चिसो तातो पनि लिएर जाँदैछु। हाम्रो दाजुभाइहरू माथि हुनुहुन्छ, उहाँलाई देखाउँछु होइन। हामी चाहिँ पर्खिरहेको छौँ हाम्रो आदर्श चोकको दिदीबहिनीहरूलाई कतिखेर आउँछ, आएपछि उहाँहरूलाई पनि भिडियोमा चाहिँ म ल्याउँछु है त। लु एकदमै सम्मान छ है त हाम्रो पाखरीबासको दाजुभाइ तथा मामा काका दाजु सबैजनालाई।
अब म्याडमहरूलाई साह्रो काम लाउनु भएन कि आइहालेछ लिएर उयो ढुङ्गा एक ठाउँमा भेला गर्ने काम मात्रै छ नि।
ए ए हाम्रो लागि पनि छ
आमा ऊ बोक्दैछ चेलीहरूले ऊ माटो।
हो र?
बल्ल बल्ल
होइन काका नि हाम्रो लागि छ र काम भने।
इनफ।
हामी त यहाँ सुपरभाइजरको काम गर्न आएको। आमा अघि कसैले सक्छ लेडिजहरूलाई भेट्नु? लु त ल्याउनु त यहाँ यस्तो वेट उचालेर हिँड्छ। आमा अघि आएको होला है उनीहरू त।
भर्खर एक दुई टिप
हो हाम्रो फुच्चो गुरु विशाल गुरु नै आउनु भएको छ फेरि। गुरु उस्तो यस्तो भने जस्तो भइरहेछ क्या यहाँ। ल आदर्श चोकहरू धमाधम आउने क्रम जारी छ। पन्जासहितको लेबर यो हो नि त नि, टाउकोमा फेट्टा बाँधेर युटीले
चिसो चिसो लाग्छ, हावा यस्तो छ धेरै, अनि फेटा त बाँध्नु परेन।
चिसो लाग्दैन क्या।
श्रमदान दिने चाहिँ यसरी हो क्या खासमा, सेफ्टी पनि अप्नाउने होइन। बेबी डलले पनि अब काम गर्न आँट्नु भइरहेछ। जय नारी जय शक्ति। स्वागत छ यहाँहरूलाई,
मोबाइलमा त ठाडो पारेर हिँड्नु भनेर नि।
स्वागत छ यहाँहरूलाई श्रमदानमा आइदिनु भएकोमा होइन। अब एकछिन रेस्ट गर्नु होला, त्यसपछि हजुरको लागि रेडी छ है ल, गिड्डी बालुवा रेडी छ होइन। अब श्रमदानको लागि आउनु भएको छ साइली भाउजूलाई झन् एकदम welcome, you must welcome. गलेको अँ नि
गले नि हौ, बतास चलेर गलेर।
ठिक छ। श्रमदान गर्ने क्रममा यहाँ भिनाजु र सालीको भेटघाट, अब यहाँ काम एकदम तीव्र गतिले बढ्ने आशा।
यहीँ राखिदिनु खाजा चाहिँ
काम सुरु थालिसक्नुभयो म्याडम?
सालिसकेको एकदम
हाम्रो म्याडमले यहाँ ढुङ्गा थुपारिसक्नु भएको छ होइन। सरिता म्याडम आजभोलि यति अग्रसर हुनुभएको छ, यति अग्रसर होइन। यहाँ हाम्रो तल्लो गाउँको मुखिया गाउँको यहाँ हामी कविता ठुली केटी, कविता ठुलो केटी नै आइसकेको छ, यत्रो ढुङ्गा थुपारिसकेको छ।
भन्नै
अनि हाम्रो साली दिदी, आमा साली दिदी कतिखेर आउनुभयो तपाईँ?
म त अघि 1 बजे के अरे 12 बजी नै।
झुट पक्रेको नि 1 बजे नै सुरुमा झुट पक्रिहाल्यो नि।
12 बजे।
12 बजी आएर गरिसक्नु भएको छ होइन। जे सम्मान छ हौ, हाम्रो साली दिदी नै आइसक्नु भएको रहेछ। अनि धेरै सम्मान त फेरि यता पो छ त साइली भाउजूलाई। आम्मामा साइली भाउजू त नि गिटी, अब यो गिटी चाहिँ फेरि यहाँ थुपारेर ऊ माथि लानुपर्ने रे होइन, माथि।
यहाँ टिपे ढुङ्गा।
यहाँ चाहिँ होइन प्राथमिकता हामी मन्दिर लाइनलाई होइन, मन्दिर लाइनको हाम्रो जीवी काकालाई बोल्नका लागि हामी यहाँ पालो होइन। काकाजी
पालो पर्दैन हजुर।
हजुर यो बनाउनु भएको छ नि,
हजुर
यता यतापट्टि निकाल्नुपर्छ तपाईँको
यो कस्तो हुन्छ अब यहाँ माथि के यसमा बाँस प्रयोग हुन्छ अथवा?
हाम्रो भनेको यो सुरुमा छ नि होइन, यहाँको अब यो सुरुमा खाल्डो खनिन्छ होइन, अनि कङ्क्रिट जाम गरिन्छ, अनि फल राखिन्छ यो, अनि पछि यसको माथि एउटा कति
हजुर हजुर हजुर
16
8 फुटे
8 फुटे यहाँको एउटा फर्म आउँछ रिङ होइन,
8 फुट हजुर हजुर अँ
यहाँ आउँदैन।
यहाँ
यहाँ चाहिँ एउटा 8 फुटे माथि आउँछ, ध्वजा शुद्धको आउँछ क्या।
त्यो माथि होला नि।
पछि
अनि यहाँ हामी भित्र हाल्छौँ, अनि यसले कस्छौँ, हाम्रो झन्डा ल ल ल जहिले भइरहन्छ,
नोट
कसपछि
लर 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 फेरि एकचोटि काका लर लर कसरी त लु त झन्डा।
ल ल हुन्छ।
पाखरीबासको हाम्रो होइन स्तूपाको
माल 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 माल।
उता माल सिद्धो भन्दै हुनुहुन्छ होइन, माल कसरी लाउँदै हुनुहुन्छ खै?
यहाँ आउनुहोस्, यसरी हालिन्छ यो गिटी बलुवा सिमेन्ट पानी
यहाँको इन्जिनियर चाहिँ को हुनुहुन्छ?
यहाँ हुन्छ।
यसरी बेल्चा ल्याइन्छ, यसरी यहाँ देखाउन बेल्चाले यसरी ल्याइन्छ, यसरी गममै हालिन्छ।
ए यसरी ल्याइन्छ?
कुरा हाल्नु न, कुना
ए पाइप पनि रहेछ, पानीको पाइप हो यो।
पानी पाइप हो त्यहीँ।
मुस्किल हामी इधर से लेके जा रहे हैं। ठिक छ काका, नमस्ते। बिचरा काका कति बजे आउनुभयो काका?
हामी 12 बजीतिर आएको हो।
12 बजे सुरु गर्नुभयो है। अन्त बिचरा पारी हाम्रो उता मूल घरबाट पनि थुप्रो आउनु भएको रहेछ नि, सबैजना दिदीबहिनी पनि आउनु भएको रहेछ त।
पारीहरू सबै आएको छ।
हजुर यो ग्रुपको यो आजको यो श्रमदान गर्नुपर्छ भनेर होइन यहाँहरूलाई कसले नेतृत्व गरिरहनु भएको छ जस्तो लाग्छ हजुरलाई?
मिस्टर गणेश गुरुङ
हजुर गणेश गुरुङ कहाँ हुनुहुन्छ? गणेश गुरुङ अहिले माथि हुनुहुन्छ?
उहाँ माथिको टपमा।
ओके, हामी चाहिँ अब गणेश गुरुङज्यू बाटोमा जाँदैछौँ होइन, उहाँसँग नै हामी अब केही कुरा सोध्नेछौँ। धमाधम लागिरहनु भएको छ। हाम्रो पाखरीबासको दाजुभाइहरूलाई चाहिँ एकदमै हृदयदेखि नै सम्मान छ र साथै दिदीबहिनीहरूलाई पनि, हाम्रो दिदीबहिनीहरू लागिरह पनि रहनु भएको छ तल।
राख्दैन हो त्यो छेउमा।
बाफ्रे, सरिता र हाम्रो साइली भाउजू त खतरा रहेछ त हौ, आज पो देखियो पावर। बढी बढी नमस्ते। ड्रेस छ नि पक्कै टाढोबाट नि हाम्रै बढी हो भन्ने भएको थियो, हो रहेछ क्या हाम्रो बढी होइन?
यो ड्रेसले ल ल छोरी राली राम्रो
अँ हो, जेस होइन बिचरा हाम्रो बडी पनि खटिरहनुपर्छ यो उमेरमा पनि होइन। जेस बडीलाई नै सम्मान है यो छोरीको होइन। ठिक छ, अब सक्दो मात्र गर्नु, अब धेरै नगर्नु, सक्दो मात्र गर्नु ल।
आधी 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 सन्चो आधी बिसन्चो छ, अलिअलि अलिअलि आधा सन्चो आधा
अँ आफ्नो शरीरले दिएसम्मको।
बाहुन गाई
काका नमस्ते।
सुन्की ल्याइदियो भने
कति बजीदेखि खटाइ हुँदैछ?
यो 11 बजीदेखि कार्यक्रम हो हाम्रो।
11 बजीदेखि। के छ आज लगभग सिद्धिन्छ या सिद्धिँदैन?
तर अब अलिक अब अहिले त अब रात अलिक ढिलो हुन्छ, 6-7 बजीसम्म खट्यो भने सकिन्छ होला,
हजुर कोसिस गरौँ होइन काका?
कोसिस गरौँ।
हुन्छ ल काका। हाम्रो बेबी डल बबिता छ्यामाले मलाई बोलाउँदै हुनुहुन्छ। मामा नमस्ते।
नमस्ते नमस्ते।
मामा खटाइ जेस
ठिकै छ, खनिँदैछ।
डोप लगभग डोप खनिसक्यो हो कि क्या हो?
अनि खनिसकेको हाम्रो लागि चाहिँ अलिक पुगेन अरे, फेरि थप्नु पर्यो।
भनेपछि यहाँ इन्जिनियर साहबहरूले चाहिँ अलिकति मापदण्ड पुगेन भन्दै हुनुहुन्छ।
Calling calling.
Hello, हाम्रो भाइ लागि परिरहेको छ यतापट्टि होइन? ठिक छ भाइ होइन? अब यता हाम्रो फेरि हाम्रो आदर्श चोकको कुलदाई, कुलदाई हेलो कुलदाई,
त्यो नगर न हौ, यहाँ गाह्रो गाह्रो भइसक्यो यहाँ।
कुलदाई। अनि कतिवटा डोप खन्नुभयो आज?
यो खन्ने होला 20-25वटा खनेको, यहाँ फेरि डबलमा पऱ्यो क्या।
20-25वटा? डबल
सिङ्गल भए त सकिसकेको, डबलमा पर्ने गर्दा गाह्रो।
हजुरहरूले इन्जिनियरसँग चाहिँ पहिल्यै समन्वय गर्नुपर्छ नि त, कति बिट कति गहिरो भनेर होइन?
ऊ मेन इन्जिनियर चाहिँ नपाइयो
के चाहिँ यो नपाइ हो? ए खै हेरौँ त, नापौँ त कति अझै।
पुगेको छैन। कहाँ पुग्न भर्खरै मासतिर चाहिँ पुग्यो,
ओ अझै कति इन्च खन्नुपर्ने रहेछ नि।
मासतिर चाहिँ पुग्यो, यहाँ त
केही छैन, हरिभाइ छँदैछ होइन?
हजुर।
पसिनाको धारो चुहे क्या हो।
पसिना न बगुरो आएको अनि हाम्रो खोयो कहाँ पसिना नबगे त हुँदै हुँदैन नि।
ठिक छ। पाखरीबासको पावर होइन, अब यो त यहाँ लगानी गर्नु पर्यो नि त होइन?
यो त भर्खर सुरुवात हुँदैछ, अब
सुरुवात अन्त्य इन्डिङ झन् खतरा हुन्छ होइन?
इन्डिङ खतरा हुन्छ। खोइ हाम्रो बाटो
ओके, अब म हाम्रो इन्जिनियर साहबहरूतिर जाँदैछु।
ल हुन्छ, यसो हेरिदिनु न मासतिर यता कता।
इन्जिनियर, ओके, इन्जिनियर साहबतिर म जाँदैछु ल।
हजुर हुन्छ हुन्छ।
ल हेलो, गुड मर्निङ भन्दा पनि गुड आफ्टरनुन। अनि हाम्रो सुनिता म्याम हुनुहुन्छ इन्जिनियर होइन? हजुरलाई के कति लाग्छ आज? सिद्धिन्छ कि सिद्धिँदैन?
आज सिद्धिन्छ, यत्रोजना भेला हुनुभएको छ, सक्नलाई होला, सकिन्छ जस्तो लाग्यो।
अनि कोसिस चाहिँ
अघिसम्म आउँदा कोही हुनुहुन्न थियो, अघि त्यहाँ अफिसबाट झ्यालबाट हेर्दा एकछिनमै यत्रो मान्छे आइसकेर यत्रो काम भइसक्यो, सकिन्छ नि।
हजुर जे श्रमदानको लागि पाखरीबासको युवाहरू, तपाईँलाई के लाग्यो पाखरीबासको युवा युवतीहरू चाहिँ एकजुट हुन्छ जस्तो लाग्यो यो आजको भेलाले?
एकजुट एकदमै हुनुहुन्छ जस्तो लाग्यो, तलदेखि माथिसम्म हुनुहुन्छ मान्छे नै मान्छे।
अब मलाई चाहिँ लाग्छ यो सिद्धिन्छ, किनभने होइन यति इन्जिनियर र यति राम्रो क्युट ब्युटिफुल हुनुहुन्छ होइन, अनि आज त नसिद्धिने कुरा आउँछ र।
अनि हजुर।
आम्मा इन्जिनियर राम्रो भएपछि खन्ने झन् ह्यान्डसम ह्यान्डसम सब।
अब मैले चाहिँ यस श्रमदानको लिडर होइन, यो श्रमदानलाई जुन नेतृत्व गरिरहनु भएको छ उहाँको पहलमा, उहाँको आग्रहमा, उहाँको जुन गरिरहनु भएको यो काशी युवाहरू होइन, सबैजना दिदी बहिनी आमा सबैजनालाई चाहिँ प्रोत्साहन गर्नुहुने हाम्रो मेन आजको श्रमदानको नेतृत्वकर्तालाई म भेट्न गइरहेको छु। उहाँसँग भेट्न चाहिँ एकदमै मैले धेरै समय खोजिसकेको छु तर टाइम पाएको छैन। उहाँले चाहिँ अब धेरै व्यवस्थापनहरू गर्नुपर्ने छ, कसलाई के कता लगाउने, कसलाई के कति के सामान कता के होइन, त्यही भएर चाहिँ मैले चाहिँ उहाँसँग चाहिँ कुरा गर्न पाएको छैन। तर पनि आशा गरौँ उहाँसँग हामी कुरा गर्न पाऊँ भन्दै म अब उहाँलाई खोज्दै खोज्दै जाँदैछु। केही समय पछाडि कि मैले चाहिँ आजको श्रमदानको नेतृत्वकर्तालाई भेट्नको लागि धेरै समय मैले कुरिरहेको थिएँ। अब म उहाँ जाँदैछु त। नमस्ते काका, नमस्ते।
ल ल
काका, जुन आजको यो कार्यक्रम भइरहेको छ श्रमदानको कार्यक्रम, जुन हाम्रो यो स्तूपालाई चाहिँ लुदो लगाउने स्ट्यान्डको लागि होइन 108वटा खदा, 108वटा लुदो लगाउने के चाहिँ आज सम्भव होला यो?
हजुर खै सम्भव भइसके चाहिँ 5-7 बजीसम्म गर्ने भनेको होइन, अब हेरौँ सकिन्छ होला, सम्भव त सक्ने भनेको हेरौँ
हजुर, जे 7 बजीसम्म भए पनि आजै चाहिँ सिद्धाउन पाए हुन्थ्यो भन्ने खालको होइन?
भयो भने त। अब हाम्रो फेरि यो अब आफ्नै काम हो होइन, अब अलिक डरै बनाउनुपर्छ होइन।
हजुर हजुर,
अनि अब गहिरो र गहिरो पनि निकै छ, चौडा पनि ठिकै छ। गहिरो र चौडा ठुल्ठुलो भएको कारणले गर्दाखेरि अलिकति खन्नु चाहिँ टाइम लाग्छ हामीलाई,
होइन अब पक्कै पनि होइन, अब कामको थालनी गरेपछि हजुरको भनाइअनुसार चाहिँ पक्का हुनुपर्छ, एकदम स्थायित्व हुनुपर्छ
पक्का हुनु पऱ्यो नि त काम। यो त पहिला नि त बाँस राखेको नि त हल्लेर, अब अहिले चाहिँ झन् नहल्लोस् भनेर चाहिँ फलामको लगाउनु त हल्ले भने त मजा भएन नि त।
होइन, पक्कै पनि हुन्छ। यो हजुरले सोच्नु भएको यो होइन पाखरीबासको पर्यटन दृष्टि हाम्रो सृष्टिलाई चाहिँ सोच्नु भएको एकदम राम्रो छ। हजुरलाई एकदम हृदयदेखि सम्मान। यस्तो कार्यक्रममा अझै पनि ल्याउँदै जानुहोला। पाखरीबासको वासी सम्पूर्ण तमाम दिदीबहिनी दाजुभाइहरू चाहिँ हजुरको पक्षमा हुनुहुन्छ, हजुरलाई सहयोग गर्नुहुन्छ होइन।
होइन ठिकै हो, सबै
नयाँ नयाँ योजना अझै ल्याउँदै गर्नुहोला।
गर्नुपर्छ। अब अब हामी यो पछि हामी तल यस्तो पाखरीबासको पहिचानको लागि होइन अघि बढ्छौँ।
हजुर।
अब सबै ठाउँमा त पहिचान बनिसक्यो भने यो चाहिँ सुन्दरी नगर पाखरीबास भने त तपाईँ हामी कति राम्रो पाखरीबास ठाउँमा एउटा पाखरीबासको पहिचान छैन। अब यो काम सके बित्तिकै हामी पाखरीबासको पहिचानतिर अभियानमा लाग्छौँ हामी।
हजुर, एकदमै।
अब त्यो जुन अहिले पुरानो हुलाक छ त्यहाँ थोरै जग्गा उब्रिएछ, त्यहाँ चाहिँ एउटा पाखरीबासको पहिचान बनाउन अब हामी लागि पर्छौँ, सबैसँग सहयोग माग्छौँ। अब यसरी नै सबैजना लागि पर्छौँ, लागि पऱ्यो भने त भइहाल्छ, सकिन्छ भने।
अवश्य पनि हजुरले भनिसक्नुभयो।
हजुर।
अब पाखरीबासको पहिचानको लागि चाहिँ बिचमा हुलाकको जुन बनेको पहिलाको पुरानो भवन छेउमा केही त्यस्तो चाहिँ हामीले स्ट्याचु टाइपको केही बन्छ होला होइन?
त्यहाँ चाहिँ कस्तो भने एउटा पाखरीबास त्यो त एउटा अब एउटा पाखरीको रुख भन्छ होइन त्यो पहिला, तर त्यो त जुन अहिले बन्नु आँटेको त पहिला चोक हो नि त त्यो त।
हजुर
त्यहाँ त बरपिपल थियो होइन, त्यहाँ चाहिँ एउटा चोक थियो।
हजुर हजुर हजुर
अब अहिले बन्ने चाहिँ एउटा चोक चाहिँ अब ढाक्रे, पहिला अब ढाक्रेहरू यहाँ बस्ने होइन, अब हाम्रो बाबा चाहिँ ढाक्रे बोकेको हो होइन।
हजुर हजुर।
अब यहाँ पाखरीको बास भनेर चाहिँ यहाँ मान्छे बास बस्ने अरे, पाखरीको रुख थियो अरे, त्यो खालको एउटा स्ट्याचु चाहिँ
भनेपछि हाम्रो पाखरीबासको नाम कसरी पाखरीबास रहन गयो, पाखरीबास रहनको लागि यसको इतिहास के छ, केसँग सम्बन्धित छ भनेर चाहिँ त्यसको चाहिँ स्ट्याचु बन्ने लगभग हामीले त्यही अड्कल गरौँ होइन काका?
हो त्यही
ओके ल, हजुरले ल्याउनु भएको योजना हरेक कुराहरू सफल भइरहेको छ, यो पनि सफल होस् र यसको लागि चाहिँ हामी हजुरलाई हरदम 100% फुल सपोर्ट छ।
होइन, सबैले सहयोग गर्नुपर्छ नि होइन। अब यस्तो नि त, अब जो पनि मान्छे आफू एक दिन मर्ने नै हो, जो पनि बाँचुन्जेल चाहिँ आफ्नो ठाउँलाई पनि केही एउटा राम्रो काम गरेर सामाजिक सेवामा मात्रै टाइम दिँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, पक्कै पनि यदि हामी भ्याउँछौँ, आफ्नो क्षमताले भ्याउँछ, आफ्नो टाइम समय निकालेर चाहिँ सबैजनाले सामाजिक काममा यसरी नै जसरी अहिले हाम्रो दाजुभाइ दिदीबहिनीहरू लागि परिरहनु भएको छ समय निकालेर होइन, समय त कसैसँग पनि छैन र पनि अलिकति भए टाइम निकालेर यसरी लागि पर्नु भन्ने पनि तपाईँ हाम्रै पक्कै पनि ठाउँ बन्छ होइन। हाम्रो भावी सन्ततिले पनि हेर्छन्, देख्छन्, सिक्छन् भन्ने कुरा शिक्षा दिन चाहनुहुन्छ होइन काका?
हजुर हजुर त्यही
ओके ल, हजुरलाई धेरै धेरै धन्यवाद। आजको कामको पनि सफल होस् शुभकामना र आउने प्रोजेक्टको लागि पनि हजुरलाई शुभकामना।
हस् धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्।